तयार भइसकेको छ साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। सिमला भर्दैछौँ। सङ्खुवासभा भन्ने बित्तिकै असला माछा पाइन्छ। कति? 1200। जाँडको लागि मर्चा, मर्चा बाघ हेर्नुहोस् है, यो बजार आउँछ। केजीको कसरी हो दिदी? ल साथीहरू, यति बेला हामी ठ्याक्कै खाँदबारीको यो टुडीखेलदेखि तल्लोपट्टिको बस पार्कमा छौँ साथीहरू। आजको श्रम संस्कृति महाअभियानको स्टेज, आमसभाको स्टेज चाहिँ यहाँ यसरी तयार भएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ यो। ल यति बेला यसरी तल तपाईँहरूले देख्न सक्नुहुन्छ स्टेज तयार भइसकेको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। जिल्ला सङ्गठन विस्तार श्रम संस्कृति पार्टी यस्तो छ है साथीहरू। आज व्यापक रूपमा यहाँ हुनेछ। सबैजना यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू आउनुहोला खाँदबारीको यो बस पार्कमा साथीहरू। मेयरहरूको साम्पाको दमदार भनाइ हामी सुन्नेछौँ। स्टेजहरू तयार पार्ने काम यति बेला धमाधम भइराखेको छ तल। यति बेला ठ्याक्कै हामी सङ्खुवासभाको खाँदबारी बजारमा आइसकेका छौँ। आज विशेष गरी चाहिँ शनिबार भएको हुनाले गर्दाखेरि शनिबारे बजारमा पनि भर्दैछौँ है। सङ्खुवासभा सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी सङ्खुवासभाको यो खाँदबारीमा छौँ भने शनिबारे बजारमा चाहिँ यति बेला हामी बजार भर्दैछौँ। सङ्खुवासभा भन्ने बित्तिकै असला माछा पाइन्छ। असला माछा यो 1200को यो असला माछा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। 1200को असला माछा आउनुहोला शनिबारे हाटमा चाहिँ नि। आलो माछा तपाईँहरूले यस्तो हुन्छ है असला माछा चाहिँ ठुलो तपाईँले देख्नुहुन्छ नि, यो असला माछा हेर्नुहोस् त ल। यो चाहिँ सुकेको माछा हो। बहिनी यो चाहिँ कसरी? 500 है यो 300। यिनीहरूको यो पेरुङ्गोको यो 1600, यो 1000, यो 1200। सबै असला माछा हुन्। आम्मा, ल सुप खान अत्यन्तै मिठो हुन्छ यो चाहिँ। सुप खान कोदोको ढिँडोसँग चाहिँ नि चट्टसँगले चाहिँ खाँदा साह्रै नै मिठो हुन्छ यो। के के चाहिन्छ? लुगा कपडा होइन, अनि माछा, फलफुल, साग सब्जी तरकारीहरू के के चाहिन्छ सबै कुराको चाहिँ नि यहाँनिर पाइने रहेछ है यो साथीहरू। धेरै लामो समय पछाडि मैले सङ्खुवासभाको यो चाहिँ नि खाँदबारीको यो टुँडिखेलमा जुन यो बजार शनिबारे बजार भर्दैछु र यो बजारमा यति बेला म यो दृश्य कैद गरिरहेको छु। के के पाइन्छ भन्ने विषयमा तातो तातो लुगाहरू पनि पाइने रहेछ। ल
दाजुभाइ दिदी बहिनीहरू, हामी तपाईहरूको गाउँमा लिएर आएका छौँ कालो घोडाको लालको।
ल ओहो ल साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यति बेला यसरी चाहिँ नि सागसब्जीहरू पनि छन् यहाँनिर, अर्ग्यानिक छन्। ओहो ल साग हेर्नुहोस् है, यो अर्ग्यानिक साग, सुन्तला, सुर्ती, यहाँ चाहिँ झन् तपाईँको सिद्राहरू पाइने रहेछ। मर्चा, मर्चा जाँडको लागि मर्चा, मर्चा हेर्नुहोस् है, मर्चा, थुम्चे, अरू के के चाहिन्छ सबै कुरा चाहिँ नि यति बेला यहाँ रहेछ साथीहरू। ओहो ल लप्सी, लप्सी, खुकुरी, हँसिया, लप्सी कसरी भएको यो लप्सी? 50 रुपियाँ भाग यो जम्मै? ए हे 50। कहाँको लप्सी हो दिदी हो? आङ्लाको हो? ए हे ल हेर्नुहोस् है। हो यो चाहिँ के हो दिदी? हो हर्रा हो यो? आम्मा हो, हर्रा, हर्रा हर्रो बर्रो भन्ने तपाईँहरूले सुन्नु भएको छ नि, औषधिको रूपमा पनि हुन्छ होला यहाँ। ओहो, यहाँ सुर्ती हेर्नुहोस् त, यहाँ सुर्ती चम्पा यो पनि राखिएको रहेछ। ओहो, ल साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ के के चाहिन्छ है, सबै कुरा छ यहाँ। ओहो, सुनभन्दा कम छैन, हराएमा डर छैन। जडीबुटीहरू हेर्नु, आहा कति राम्रो यो तपाईँ देख्न सक्नुहुन्छ। यो डोको, नाङ्लो, थुन्से है, धेरै नै के के पाइने रहेछ र। ओ यो त, ओहो यो त सुर्ती, सुर्ती है साथीहरू। यो तपाईँहरूलाई मैले यहाँ शनिबारे हाटमा के के पाइन्छ भन्ने विषयमा जानकारी यति बेला मैले दिइरहेको छु साथीहरू। मर्चाहरू, लसुन, अदुवा, चौरीको पुच्छार पनि पाइने रहेछ, जडीबुटी, लाहा, सुन्तला, अर्ग्यानिक लुहा। कसरी भएको यो सुन्तला? 100 रुपियाँ हो, 100 रुपियाँ भएको हेर्नुहोस् है, यो 100 रुपियाँ भएको रहेछ यो चाहिँ। ओहो, ल 100 रुपियाँ भएको। कहाँको सुन्तला हो यो दिदी? पाङमाली है। ओहो, पाङमाली सुन्तला हो यो चाहिँ साथीहरू। पाङमाको भन्ने बित्तिकै होइन, यो पनि पाङमाकै हो। कहाँको यो सुन्तला? हजुर, पाङमाकै है, पाङमाको खोर्सानी। ल ओहो साथीहरू, यति बेला हामी यहाँदेखि चाहिँ उँभो चाहिँ हाम्रो पोखरी बजार, यहाँदेखि हामी जान्छौँ। मेन बजार चाहिँ यहाँदेखि छिर्न सक्छौँ हामी। यो मासतिर गइराख्नु भएको छ सबैजना, आइराख्नु पनि भएको छ होइन। यो सिधै बजार, यहाँदेखि चाहिँ मेन बजार आउँछ। बजारको पुच्छरको भागमा छौँ यति बेला ठ्याक्कै। कतिपयलाई चाहिँ अब खाँदबारी नआउनु हुनेलाई चाहिँ नि थाहा हुँदैन होइन। खाँदबारी बजारको चाहिँ नि सबैभन्दा पुच्छारको बजार हो, पुच्छारको भाग हो यो चाहिँ होइन। पुच्छारमा छौँ हामी। र खाँदबारी निकै ठुलो छ। हामी खाँदबारी यहाँदेखि झट्टै हेर्दाखेरि यति नै होला भन्ने लागिराखेको होला होइन। खाँदबारी निकै भयङ्कर ठुलो छ। यो भूगोलको हिसाबले हेर्ने हो भने खाँदबारी डाँडोमा छ, डाँडै डाँडामा छ है। केराहरू भयो होइन, सुन्तला, तरुल छ साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। केरा अलिकति मासतिर भागमा फेरि तपाईँहरू देखाउँछु। कुखुराहरू, लोकल कुखुराहरू पाउनेहरू छ यहाँ। यो माथिल्लोपट्टिको भागमा जान खोजेका छौँ हामी चाहिँ साथीहरू। ऱ्यान्डमली तपाईँहरूले दही पनि पाउने रहेछ, दही, दही अर्ग्यानिक दही पनि पाउने रहेछ। अर्ग्यानिक दही, घिउ। मानाको कसरी घिउ? खारुवा नौनी चाहिँ 400, 1200, 1000 खारेको चाहिँ भन्ने कुरा चाहिँ अहिले आयो साथीहरू। ल तपाईँहरूलाई अलिकति यहाँको ऱ्यान्डमली देखाउँदैछु साथीहरू, के के पाउँदो रहेछ त धरा के अरे खाँदबारीको यो शनिबारे हाटमा। ल यति बेला केराहरू, खाल खालका केराहरू चाहिँ नि पाइने रहेछ। ल अम्बक, ए होइन यो के हो, यति चाहिँ अम्बक रहेछ, ए कागती। ल सब्जी भएको क्षेत्रमा यति बेला हामी आइपुगेका छौँ है त। सब्जी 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 भएको ठाउँमा छौँ हामी साथीहरू यति बेला।
केराको बजार रहेछ फेरि यहाँ। केरा कति हो कति केरा। ल जडीबुटीहरू। ल हिमाली क्षेत्रमा पाइने सबै जडीबुटीहरू यिनीहरू हिमाली क्षेत्रमा पाइने एकदम जडी जडी औषधि, मर्चा। ल ए ल यति बेला हामी साथीहरू शनिबारे हाट भरिरहेका छौँ है साथीहरू। ए यो कोकोनट पनि पाइने रहेछ है। ल हरेक माल। ए सक्खर, सक्खर केजीको कसरी हो दिदी? केजीको कसरी?
यो 550, त्यो 400 हो भाइ।
केजीको
धेरै
400-500। ल हेर्नुहोस् न सक्खर, यो खाँदबारी आइसकेपछि सक्खर है, सक्खर साथी हो,
2 किलो 140 ग्राम हो भाइ।
सक्खर हो यो चाहिँ
ए त्यसको हिसाब गर्नु न भाइले। 1 किलो 550 भइगयो, 275।
550 चाहिँ 1 किलोको रहेछ सक्खर। हेर्नुहोस् त यो खाँदबारीको सक्खर भन्ने बित्तिकै निकै चर्चा छ। खाँदबारीको सक्खर भन्ने बित्तिकै चर्चा छ साथीहरू। सक्खरको चाहिँ नि यहाँ
नजर लागेको छ, राति डर लाग्छ भने यो हाम्रो कालो घोडाको नालको औँठी लगाउनुहोस्, तपाईलाई ठिक।
बेचबिखनको लागि राखिएको रहेछ। अनि असला माछा अघि फेरि हामी असला माछामा घुम्दै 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 आइपुगेछौँ। हाम्रो साथीहरू पनि मैले भिडियो खिच्दा खिच्दै कता हराउनु भयो। ल असला माछा यहाँ छ है साथीहरू, सुक्खा छ, आलो छ। अर्को यो माथिल्लोपट्टिको भागबाट यति बेला म तपाईँहरूलाई दृश्य कैद गरिरहेको छु है साथीहरू। ल माटोको भाँडा तपाईँले यहाँ पर देख्न सक्नुहुन्छ, माटोको भाँडा। माटोको भाँडालाई चाहिँ यति बेला हामी यहाँ देख्दैछौँ। ओहो माटोको भाँडा है यो कति कति पर्छ यो सबै? यसलाई चाहिँ 400, त्यस पछाडि क्रमैसँग है 300, 200, 350।
साइज हेरी हेरी।
ए ल यहाँ आशा दिदी पनि, हाम्रो आशा दिदी काठमाडौँदेखि चाहिँ नि आउनु भएको छ होइन।
मलाई त थाहा छैन, यस्तो त भर्खर वर्ल्ड फेमस हो नि।
आशा दिदी काठमाडौँबाट पहिलोचोटि होला सायद यहाँ
हजुर, यस, पहिलोचोटि
खाँदबारीको शनिबारे बजार पनि भर्न पाइयो।
हजुर गयो। र यहाँको जुन चाहिँ यो जुन हटिया लाग्छ नि हाट, त्यो पुरानो स्टाइलको मालाले भरेर दिने होइन, त्यो खुब मन पर्यो।
पुरानो स्टाइल, अर्ग्यानिक होइन, त्यो उहिले उहिलेको पारा
अर्ग्यानिक उहिलेको। सो यहाँनिर त्यो पहिलाको जमानाको जुन हाम्रो बाउबाजेले गर्ने सिस्टम अहिले पनि त्यही रहेछ।
सिस्टम ठ्याक्कै छ यहाँ है।
कति मजा लागेको नि। अन्त हामी त उता उता सपिङ मार्केटमा गयो, किन्यो टप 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 होइन।
टप टप।
यहाँ त मान्छेसँग गफ गर्दै, एक एकजनासँग गफ गर्दै होइन, सपिङ गर्नु कति रमाइलो लाग्यो।
हजुर हजुर।
It's a very beautiful experience.
श्रम संस्कृति महाअभियानले धेरै कुराको चाहिँ नि थप अरू नलेजहरू पनि अथवा दृश्य।
मेरो लागि त्यो एउटा धेरै ठुलो एक्सपिरियन्स भएको छ भाइ। हो भनेको हिजोको दिनमा म मेरो मेबी म एक्टिभिजम त गर्थेँ होला, तर मेरो लिमिटेड एरियामा बसेर गर्थेँ होइन, काठमाडौँ। तर आज श्रम संस्कृति पार्टीले आज मैले दुई तिनवटा जिल्ला हेरिसकेँ होइन। अब यो सक्नेसम्म त चारवटा जिल्ला हुन्छ यो पूर्वको होइन।
पूर्वको
सो यो तिनवटा जिल्ला चाहिँ मेरो लागि पहिलोचोटि हो, पहिलोचोटि नेभर ट्राभल।
पहिलोचोटि है।
दो मेरो पुर्खा चाहिँ इलामको हो होइन, तर म कहिले गएको थिएन, मैले यो एरिया कहिले आएको थिएन।
हो ए कहिले जानुभएको थिएन, कहिले आउनु भएको थिएन है। रमाइलो भइरहेछ, रमाइलो बितिरहेछ
ब्युटिफुल एक्सपिरियन्स।
है।
रमाइलो एउटा कुरा, मान्छे डिस्कोमा गयो भने रमाइलो हुन्छ, पिकनिक गयो भने रमाइलो होइन, तर यो जुन रमाइलो छ नि, यो चाहिँ ज्ञानको साथमा कि यति इन्ट्रेस्टिङ भएको छ मेरो लागि।
ज्ञानको साथ है। हुन त यस्तो ठाउँमा हिँड्न थाले चाहिँ खान बस्न हरेक कुराको सुविधा त हुँदैन होइन, असहज त हुन्छ नै।
हुँदैन। तर जुन यो अपार मान्छेको श्रद्धा भक्ति इज्जत गरे नि, हो म त इमेजिनै गर्नु सक्दिनँ, इमेजिनै गर्नु सकेन।
इमेजिन गर्न सके
किन सहरको मान्छेहरू कस्तो स्वार्थी हुन्छ नि त, तपाईँलाई एउटा कप चियाको लागि पनि बोलाउँदैन।
हो, बोलाउँदा
यहाँ मान्छेहरू आफ्नो घरमा ठाउँ नहोस्, लुगा नहोस्, हामीलाई बोलाएर त्यहाँ राख्नु भएको छ कि त्यो बडापन हो कि ठुलो त्यो होइन, यो विशालता छ उहाँहरूमा, त्यो मेरो लागि अमेजिङ।
ए हो हो है,
म त सहरमा हुर्केको पऱ्यो नि त, त्यस कारण मेरो लागि त यस्तो कहाँबाट भेट, यस्तो मान्छे हुँदैन सहरमा।
हो हो हो, आउँदैन आउँदैन,
यति माया गरेछ मान्छेहरूले, खुब माया। उनीहरूको जीवनमा हेरेर अब झन् हर्क साम्पाङज्यूको जुन एउटा लिडरसिपमा यो परिवर्तन उहाँले जुन परिकल्पना गर्नुभएको छ नि, त्यो चाहिँ मैले आज गाउँमा गएर मान्छेको त्यो सादगी होइन, सिम्पल देख्दाखेरि त्यो सपना पुरा हुनैपर्छ भन्ने आज लागेको छ।
हुनुपर्छ। हजुर, thank you so much, धेरै धेरै धन्यवाद।
ल भयो, thank you so much.
यति बेला आशा लामा दिदी समाजसेवी, अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन। उहाँ चाहिँ यति बेला यो खाँदबारीको यो शनिबारे बजार चाहिँ नै अवलोकन गरिराख्नु भएको छ होइन, हेरिराख्नु घुमिराख्नु भएको छ साथीहरू। म पनि धेरै लामो समय पछाडि चाहिँ नि यति बेला यो खाँदबारीको यो शनिबारे हाट भर्ने मौका मिलेको छ, अवसर मिलेको छ। ठ्याक्कै यो उहिले माटोको भाँडा हाम्रो आमा बुवा आमाहरूलाई एकदमै चाहिन्थ्यो होइन, ठ्याक्कै त्यो सम्झना यति बेला मलाई आइराखेको छ साथीहरू है। र हामी यति बेला यो शनिबारे हाट घुमिरहेका छौँ होइन, बडो गजबको छ होइन, रमाइलो छ, बडो इन्ट्रेस्टिङ लागिराखेको छ साथीहरू जिन्दगीमा होइन। यो पनि छ है त साथीहरू। यति बेला हामी बिहानैको यो समय छ, तर शनिबारे हाट निकै खचाखच भरिसकेको छ साथीहरू।